नमस्कार, जेटिभी च्यानल हेरी बस्नुहुने सम्पूर्णमा मेरो गोर्खे नमस्कार। मेरो नाम महेश छेत्री, 45 गाउँबाट।
नमस्कार, म बन्धन खवास, नेचर सेल इको टुरको म सभापति हुँ र उहाँ सचिव हुनुहुन्छ।
भाइहरू विशेष गरी 45 ब्लक अनि गैरीबासबाट हुनुहुन्छ है।
गैरीबास, हजुर।
अलिकति तपाईँको छोटो हामीलाई जानकारी दिनुहोस् न, के फिलहाल तपाईँले अब कतिसम्म पढ्नुभयो, कहाँ पढ्नुभयो है, र अहिले फिलहाल के गर्नुहुँदैछ?
अहिले फिलहालै म चाहिँ एज अ भोलिन्टियर टिचर एउटा टिचिङ गर्छु होइन, र मेरो क्वालिफिकेसन ग्रेजुएसन हो। अनि अहिले म फिलहाल घरमै छु र यो हामी बिजनेस हामी एउटा टिम बनाएर रन गर्दैछौँ हामी।
र यसरी नै मैले पनि अब मेरो ग्रेजुएसन पश्चात मैले आइटिआईबाट तपाईँको ल्यान्ड सर्वेको कोर्स गरे पश्चात तर पनि काम पाउन धेरै कठिन भएको परिस्थितिहरूले यस्तै कतिवटा कुराहरूले हामी बिचमा हामीमा एउटा सम्बन्ध बस्यो। हामी धेरै जग्गा यताउता कामको लागि गयौँ। त्यसो गर्दा गर्दा हामी बिचमा वार्तालाप हुँदा यसरी हामी बिचमा सल्लाहहरू बढ्यो, बातचित बढ्यो र लास्टमा हामीले एउटा जुन अहिले नेचर सेल इको टुर छ त्यो खोल्ने हामीले सल्लाह गरेर खोलेका हौँ।
यसभन्दा अघि भाइहरूले कुनै जबहरूतिर यसो ट्राई गर्नु भएन?
यसभन्दा अगाडि अब के भन्नु, अब त्यस्तै समस्या त्यस्तै थियो है। अब ग्रेजुएसन गरिसकेर यताउता काम नपाउँदाखेरि बिहारमा गएर टिचिङ गर्नुपर्ने, बिहार युपीमा भन्दा लगभग बिहार युपी झारखण्ड सिक्किममा गएर पनि लगभग 6 वर्ष जस्तो मैले उतै पढाएँ। अनि बादमा आएर गाउँमा अहिलेसम्म लगभग 10-11 वर्ष चाहिँ टिचिङ लाइनमै छु म। तर पनि अब यो बिजनेसमा अहिले हामीले एउटा टिम बनेर काम गरिरहेछौँ, राम्रो हुँदैछ र फ्युचरमा राम्रो हुन्छ भन्ने आशा पनि साँचेको छ।
विशेष गरी तपाईँको कम्पनी बारे हामीलाई जानकारी दिनुहोस् न।
हाम्रो कम्पनीको नाम चाहिँ नेचर सेल इको टुर हो। मान्छेले अब यो के हो भन्दाखेरि यो चाहिँ एउटा हामी ट्राभल एजेन्सी जस्तो हो। ट्राभल एजेन्सी भन्नुको मतलब हामीले जति पनि घुम्नु रुचाउँछन् होइन, नयाँ नयाँ जग्गा एक्सप्लोर गर्न चाहन्छन्, कोही नयाँ नयाँ जग्गा घुम्नुमा इच्छा राख्छन्, त्यस्तो व्यक्तिहरूलाई हामी एउटा कस्टमाइज आइटेनेरी बनाएर उहाँहरूलाई एउटा टुर प्लान बनाएर हामी उनीहरूलाई दिन्छौँ र त्यसकै आधारमा हामी उनीहरूलाई आइटेनेरीको आधारमा हामी होमस्टेहरू पनि बुकिङ गरिदिन्छौँ, साथसाथै ट्याक्सीहरू पनि हामी बुकिङ गरिदिन्छौँ।
विशेष गरी ट्राभल एजेन्सी खोल्नु चाहिँ अब जुन अब यो ठाउँमा त एउटा नौलो कुरा हो। हामीले बाहिर बाहिर देख्छौँ नि होइन, निकै टुर एन्ड ट्राभल्सहरू एजेन्सीहरू देख्ने गर्छौँ, तर गाउँमै बसेर गाउँबाटै ट्राभल एजेन्सी सुरु गर्नु होइन, तपाईँलाई कसले प्रेरित गर्यो?
विशेष कुरा यो कुरामा चाहिँ अब हामी सबैले देखिरहेछौँ, हामी गाउँतिर धेरैजना आयो टुरिस्ट आयो टुरिस्ट आयो भन्छ है, टुरिस्टहरू धेरै पसिरहेछ। तर अब यो टुरिस्ट कहाँबाट आयो, यो टुरिस्ट आउँदाखेरि हामीलाई के फाइदा छ भन्ने कुरा कसैले पनि सोचेको छैन। अब प्रेरणाकै नाममा लिँदाखेरि त म नधक्काइ भन्छु, हामी टिमलाई मोरली सपोर्ट गर्ने है, के भन्छ हाम्रो एडभाइजरी बडीमा हुनुहुन्छ हाम्रो पेमादा, उहाँकै आइडिया मुताबिक हामीले पनि यसो गर्नुपर्छ भनेर हामी चारजना बसेर सल्लाह गर्दाखेरि उहाँले विभिन्न स्रोतबाट जस्तै अब युट्युब लिङ्कहरू पठाएर गुगलतिर सर्च गर्नु लाएर हामीलाई टुरिज्मको बारेमा धेरै उहाँले बुझाउनु भयो। अनि हामीले बुझ्दाखेरि हो त अन्त हाम्रो जग्गामा हामीले नै गर्नुपर्छ भन्ने एउटा हामीले सोच राखेर होइन, अब जसरी हामी अहिले बिजनेस गरिरहेछौँ उहाँकै बिटु दाबाटै हामीले प्रेरणा लिएर चाहिँ हामीले यो बिजनेस स्टार्टअप गरेको।
तपाईँहरू मतलब एउटै समूह एउटै यसको टिममा हुनुहुन्छ है?
हजुर हजुर, हामी यसमा चारजना छौँ फिलहाल चाहिँ।
कतिजना जस्तो हुनुहुन्छ टिममा? हजुर हजुर।
हाम्रो दुईजना चाहिँ अनलाइनको जति पनि कामहरू हुन्छ, बुकिङ्सहरू हुन्छ अनलाइनको सबै उहाँहरू दुईजनाले ह्यान्डल गर्नुहुन्छ र अफलाइन रिलेटेड टुरिस्टलाई कोही बेला कोही टुरिस्ट यस्तो पनि आउनुहुन्छ कि बाहिरबाट आएर गाइड बिना घुम्नु चाहनु हुँदैन र उहाँहरूलाई हामी गाइड गर्ने कामहरू गर्छौँ र उहाँहरूलाई कुनै कुराको असुविधा भएमा उहाँहरूसँग भेटेर नै उहाँहरूको असुविधालाई सल्भ गर्ने, प्रब्लमहरू सल्भ गर्ने हामी त्यस्तो कामहरू चाहिँ हामी फिजिकल्ली गर्ने पर्ने कामहरू जति छ त्यो चाहिँ हामी गर्छौँ।
तपाईँहरूको मतलब काम चाहिँ सुरु भइसकेको छ, टुरिस्टहरू आउँदैछन्?
हजुर।
हजुर, लगभग हाम्रो काम सुरु भएको चाहिँ अहिलेसम्म 1.5 इयर्स भयो। फर्स्ट इयर चाहिँ हामीलाई केमा साह्रो पऱ्यो भन्दाखेरि हामीले कम्पनी त स्टार्टअप गऱ्यौँ होइन, के भन्छ वेबसाइटहरू पनि बनायौँ। त्यो पछाडि हामीले कसरी ल्याउनु पर्ने भन्ने कुरा हामीलाई आइडिया थिएन र हामीले आफूले स्टडी गर्दा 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 लास्टमा गएर हामी होमस्टेहरूसँग ट्याग हुन पुग्यौँ। त्यस पछाडि ट्याक्सीहरूसँग पनि ट्याग भयो। त्यस पछाडि हामीले होल नर्थ बेङ्गालभित्र नै होमस्टेहरूसँग सबै लिङ्क गरेर, ट्याक्सीहरूसँग लिङ्क गरेर अहिले हामीले यो 3-4 मन्थ्सभित्र नै हामीले लगभग 30 भन्दा बेसी ग्रुप हामीले छिराइसकेका छौँ हो, गेस्टहरू ल्याइसकेका छौँ। साथसाथै हाम्रो जग्गामा रङ्गुमा हामीले 2-3 ग्रुप हामीले छिराइसकेका छौँ। हाम्रो मेन उद्देश्य चाहिँ त्यही हो।
ट्राभल उद्योगमा काम गर्नेको निम्ति सबैभन्दा ठुलो चुनौती चाहिँ के मान्नुहुन्छ बदन भाइ?
हजुर, अब हामीले देख्यौँ यसमा चुनौती हामीले के लाग्यो भन्दाखेरि हामी देख्छौँ हाम्रो जग्गामा टुरिस्टहरू या पर्यटकहरू घुम्नु आउँछन्, उहाँहरू घुमेर पनि जान्छन्, तर उहाँहरूलाई हामी बिचमा एउटा तालमेल चाहिँ छैन। हाम्रो भेग, हाम्रो जुन डाँडापाखा छ, यही डाँडापाखा हेर्नु आउनुहुन्छ, तर यही डाँडापाखाको मानिसहरूसँग चाहिँ तालमेल छैन। उँधोबाट आउनुहुन्छ, घुम्नुहुन्छ र बेलुकी नै फर्किनुहुन्छ। र यही हामीले असुविधा हामीले एउटा के देख्यौँ भन्दा हाम्रो भेगमा भएको जुन हरियाली छ, वन जङ्गल छ, नेचर छ, एउटा साँचो नेचरसँग तपाईँ मान्छेले जस्तो नेचरलाई, प्रकृतिलाई चिन्नु खोज्छ, त्यो चाहिँ यहाँ आएर हजुरहरूले एकदम राम्ररी चिन्नु सक्नुहुन्छ। किनकि यहाँ बनाएको भन्दा प्राकृतिक रूपले बनिएको जग्गा धेरै जग्गाहरू छ र त्यो जग्गाहरू उँधोको टुरिस्टहरू आउनु भएर उहाँहरू घुम्नु त हुन्छ, तर मतलब उँधोकै माध्यममा आएर यहाँ राम्ररी घुम्नु पाउनु हुँदैन भनौँ न, बसेर घुम्न सक्नु भएको छैन।
भनौँ तपाईँहरूको माध्यमबाट चाहिँ उहाँहरूले मजाले घुम्नु सक्नेहरू पाउनुहुन्छ।
हजुर, हामी हाम्रो जग्गालाई एक्सप्लोर गर्न चाहन्छौँ। जस्तै हाम्रो नजरमा हामीले देख्यौँ भने अहिले एकदमै हाइलाइटमा आएको हाम्रो जस्तै दलगाउँमा भ्यू पोइन्ट छ, तर त्यसको एडभर्टाइजमेन्ट या के भनौँ त्यसको अलिक चाँजो नमिलेर के भएर होला सायद हामीले सोचेको जस्तो टुरिस्टहरू आए तापनि बस्नु सकेको छैन। र तोदे ताङतामा धेरै धेरै जग्गाहरू छ, एकदमै राम्रो राम्रो भेगहरू छ र त्यो जग्गाहरू घुम्न सकेको छैन, चिनेकै छैन। टुरिस्ट रिपिटेडली दार्जिलिङ मात्रै घुम्दैछ, हाम्रो भेगलाई किन चिनेको छैन? दार्जिलिङ भन्दा दार्जिलिङ त दार्जिलिङै, तर कालिम्पोङमा अहिले जुन हाम्रो भेगमा एकदमै दामी दामी जग्गा छ, टुरिस्टले रिपिटेडली घुम्नु मानेको छैन र हाम्रो जग्गा पनि हामीले चिनाउनुपर्छ र संसारले चिनोस् हाम्रो जग्गालाई भन्ने हाम्रो एउटा ध्येय छ र नै हामीले यो
अहिलेसम्म तपाईँहरूले जति नै अब ग्रुपहरू आउनुभयो नि, जति 30 ग्रुपहरू भन्नुभयो महेश भाइले होइन, तपाईँले यहाँ कुन कुन ठाउँहरू लानुभयो उहाँहरूलाई?
विशेष गरेर ग्रुपहरू आउँदाखेरि मोटामोटी उनीहरूले यो जग्गा नचिन्ने हो। अब उनीहरूको आइडेन्टिटी कस्तो खालको बनिएको हुन्छ भन्दाखेरि जस्तै 4 नाइट 5 डेज होइन, 5 नाइट 6 डेज त्यस्तो हुन्छ। त्यसमा दार्जिलिङ कालिम्पोङकै प्रायः उनीहरूको आइडेन्टिटी हुन्छ र त्यो हुँदा हुँदा पनि हामीले जस्तै 5 नाइट 6 डेज छ भने उहाँहरूले आइडेन्टिटी त्यसको मागेको छ भने हामीले 1 डे त्यहाँबाट निकालेर 5 नाइट 6 डेजलाई चाहिँ हामीले 4 नाइट 5 डेज गरेर 1 नाइट 1 डेज चाहिँ हाम्रो जग्गामा ल्याएर घुमाउने, हाम्रो जग्गालाई चिनाउने उद्देश्य लिएर उहाँहरूलाई यो सर जग्गा दामी छ भनेर फोटोजहरू क्याप्चर गरेर उनीहरूलाई सेन्ड गरेर राम्रो राम्रो जग्गा देखाएर हामीले त्यसरी नै अहिलेसम्म 3-4 ग्रुप चाहिँ हामीले हाम्रो समष्टिमा पनि हालेर जस्तै यो रङ्गु घुम्यो, रङ्गु भ्यू पोइन्टदेखि लिएर यो दलगाउँ भ्यू पोइन्टदेखि लिएर बिन्दु ड्याम तोदेतिर पनि सबै जग्गा घुमिसकेको छ।
घुमाइसकेका छौँ।
अझै हाम्रो फ्युचरमा पनि अझै धेरै गेस्टहरू आउँदैछन्।
त्यसरी गेस्टहरूलाई, ग्राहकहरूलाई होइन, नयाँ यात्रा अब नयाँ टुरको लागि तपाईँहरूले कन्भिन्स गर्नुहुँदाखेरि, सिफारिस गर्नुहुँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कारणहरू के के बताउनुहुन्छ तपाईँ, सुझाव गर्नुहुन्छ उहाँहरूलाई?
विशेष गरेर हामी त के भन्छ भन्दा अस्ति अहिले हाम्रो वेबसाइटमा त्यहाँनिर फिडब्याक पनि छ गेस्टको हो। विशेष गरेर म त्यो गेस्टसँग भेटेर इन्टरेक्ट पनि गरेँ, उहाँसँग रङ्गुमा बसेको थियो रिभर भ्यालीमा, त्यहाँनिर बस्दाखेरि म उहाँसँग इन्टरेक्ट हुँदाखेरि उहाँले धेरै कुरा मलाई सोध्नुभयो कि यहाँ कस्तो जग्गा हो, के हो, यहाँ के छ, यहाँको इम्पोर्टेन्स के छ भन्दाखेरि मैले उहाँलाई धेरै कुराहरू भने। फर्स्टभन्दा सबभन्दा इम्पोर्टेन्ट कुरा हामीलाई हाम्रो यो बिन्दु, यो 45 नम्बर समष्टिलाई लास्ट भिलेज अफ इन्डिया भन्छ, तर हामी हाम्रो ग्रुपले त यसलाई फर्स्ट भिलेज भन्छौँ हामी, किनभनेदेखिको यताबाट हेऱ्यो भने त हामी फर्स्ट भिलेज हो, इन्डिया इन्टर हुने फर्स्ट भिलेज हो होइन। र उहाँहरूलाई त मैले के भने यहाँको एउटा इम्पोर्टेन्ट कुराहरू त के छ भन्दाखेरि जस्तै हामी हाम्रो नर्दर्न साइडमा भुटान छ होइन, वेस्टर्न साइडमा यो रङ्गुदेखिको उता त जङ्गल छ, जङ्गलदेखिको उता सिधा चाइना बोर्डर छ र हामी त दुईवटा कन्ट्रीको बाउन्ड्रीमा पनि छौँ।
होइन। त्यो साथसाथै यहाँको जुन चाहिँ वेदर छ एकदमै मोडरेट वेदर छ, न यहाँ गरम छ न यहाँ बेसी जाडो छ। जस्तै Darjeeling in compare of Darjeeling and Sikkim, त्यहाँनिर एक्सट्रिमली कोल्ड हुन्छ विन्टरमा, तर विन्टरमा यहीँनिर हाम्रो भेगमा 44 नम्बर 35 नम्बर समष्टिमा आयो भने एकदम मोडरेट क्लाइमेट भेट्छ, जसमा कि विन्टरमा टुरिस्टहरू दार्जिलिङ कालिम्पोङ घुम्न सक्दैन। त्यो विन्टर सिजनमा हामीले यस जग्गा हाम्रो जग्गालाई गेस्ट ल्याएर यहाँको यस जग्गाको कल्चर, यहाँको फुड, यहाँको जति पनि सोसियल कुराहरू भयो, सोसाइटीहरू हामीले उनीहरूलाई चिनाउनु पर्छ भन्ने चाहिँ हाम्रो उयो छ, सोच उद्देश्य छ।
यस फिल्डमा त तपाईँ उत्रिनु भयो होइन, यस क्षेत्रमा जसरी तपाईँहरू काम गर्नुहुँदैछ, काम गर्ने अवधिमा भोगेका आफ्नो अनुभवहरू हामीलाई बताउनुहोस् न, के कस्तो अनुभवहरू भयो, तितो मिठो है? कति जग्गामा तपाईँहरूलाई कठिन, निकै कठिनै पऱ्यो होला, समस्याहरू पऱ्यो होइन?
पक्का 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 कुरा हो।
अब कठिन त अब कुनै पनि कुरा गर्दा प्रथममा त कठिनै हुन्छ। हामीले जुन हाम्रो यो बिजनेस छ त्यो प्रथममा सुरु गर्दा हामीलाई एकदमै साह्रो पर्यो। हामीले हाम्रो एउटा वेबसाइट त खोल्यौँ हामीले, हाम्रो जुन नेचर टुर छ त्यो पनि खोल्यौँ, तर त्यस पश्चात पनि टुरिस्टलाई चाहिँ अब हाम्रो भेगमा एट्र्याक्ट गर्नु अथवा ल्याउनु एकदमै साह्रो पर्यो।
नेचर
र हामीले यसको लागि चाहिँ के गर्यौँ भन्दा हामी स्वयं नै हाम्रो जुन ग्रुप छ, हाम्रो टिम डल्लै टिम नै हामी घुम्न गयौँ र त्यो वातावरणमा गएर हेऱ्यौँ कि उँधोको टुरिस्टले के मन पराउँछ, के कुरालाई रुचाउँछ, उनीहरूसँग कसरी ह्यान्डल गर्नुपर्छ। हामीले आफै पर्यटक भएर अरूको जग्गामा गएर घुमेर अनुभव गरेर पनि आयौँ यो कुरालाई कि हामीले कसरी कन्ट्याक्टमा बस्नुपर्ने रहेछ भन्ने कुरा। र त्यस पश्चात हामीले आएर टिम बाँडेर यसरी नै काम गर्ने निर्णय गऱ्यौँ। एउटा टिम चाहिँ तपाईँको अनलाइन काम गर्ने, एउटा टिम अफलाइन काम गर्ने र यसरी नै गर्दै आउँदा अब अहिले आएर चाहिँ हामीले मोटामोटी 30-35 ग्रुप टुरिस्ट छिराइसक्यौँ र यो जुन आउने अगस्त सेप्टेम्बर यसको पनि हाम्रोमा बुकिङ एकदम लगातार रूपमा चलिरहेको छ।
र स्ट्रगलिङ फेज भन्दाखेरि हाम्रो मेन त अब समय है, सबैभन्दा ठुलो परिवार होइन, पारिवारिक एउटा सम्बन्धले हामी बाँधिएको व्यक्तिहरू होइन। अब परिवारसँग नै समय दिनुपर्ने, फर्स्टमा कम्पनी स्टार्ट गर्यो, कम्पनीलाई पनि त्यतिकै टाइम दिनुपर्ने। सबभन्दा हाम्रो ठुलो समस्या चाहिँ समय भएको थियो त्यति बेला। हामी यस्तो मोमेन्टमा पनि आयो कि हामी नगरौँ कम्पनी भनेर हामी हार पनि खाएको हो, ग्रुपमा उयो पनि भएको, तर पनि हामीलाई एज अ टिम हामीले काम गर्दाखेरि होइन, एज अ टिम काम गर्दाखेरि हाम्रो पेमा दादाले नै हामीलाई है जसरी पनि हामी लड्यो भने उहाँले नै ठेलठाल गरेर हामीलाई उठाउनु भयो है।
छोड्नु साह्रै पनि पऱ्यो।
र साथसाथै प्रवेश साथी है, प्रवेश साथीले पनि हामीलाई उहाँबाटै भए पनि फोन गरेर भए पनि उहाँहरूले गेस्टहरू कता कताबाट गरेर भए पनि फर्स्टमा 4-5 गेस्ट आउँदाखेरि त हाम्रो पनि हौसला बढेर त्यहाँबाट हामीले पिकअप लिएको हो होइन।
अब अहिले करेन्टको प्रब्लम चाहिँ हामीले देख्दछौँ हाम्रो जग्गामा, हाम्रो टुरिज्मलाई अलिकति असर चाहिँ अब हाम्रो यही जुन अहिले कन्स्ट्रक्सन भइरहेको छ रोडवे छ हजुर, यसले चाहिँ अलिकति प्रब्लम दिइरहेको छ।
त्यसरी नै स्टार्ट भएको।
टुरिस्टले यसमा पनि अलिक फिडब्याक दिनुहुन्छ, किनकि उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको भनाइ नै कुरा ठिकै हो। इन्डियामा सबै जग्गामा रोड बनिँदैछ र बनिन्छ, डेभलप त भइ नै बस्छ, तर गाडी कुद्ने अवस्था चाहिँ छैन। र अब यो चाहिँ धेरै दुःख लाग्छ किन भएको छैन।
त्यो अलिकति तपाईँहरूलाई कस्तो लाग्छ रोडबारे भन्नुपर्दा? अलिक हेलचेक्राइ छ है काममा?
हजुर, अब हेलचेक्री भन्दा जुन ग्रेप डिपार्टमेन्टले गर्नुहुँदैछ त्यो त एकदम राम्रो हो।
हजुर,
फ्युचरमा यसको प्लस पोइन्ट धेरै छ टुरिज्मलाई, त प्रेजेन्टली चाहिँ अब कमसेकम वान साइड चाहिँ रन हुने हुनुपर्थ्यो जस्तो लाग्छ हामीलाई।
तर प्रेजेन्टमा निकै दिक्कत त्यो चाहिँ अलिकति भएको छैन जस्तो लाग्छ।
हजुर हजुर, किन हजुर
अन्त पर्यटन सम्बन्धी अब स्थानीय हाम्रो क्षेत्रका अब अलिकति भए नि हामी दुर्गम क्षेत्रमा छौँ है, गाउँका मानिसहरू सिधै हुन्छन् होइन, अन्त उहाँहरूलाई कति अब जानकारी छैन, आइडिया छैन यो टुरिज्मबारे, उनीहरूलाई इन्फर्मेसन त्यस्तो अब छैन है।
हजुर।
र त्यही विषयमा भन्नुपर्दा पर्यटन सम्बन्धी स्थानीय बासिन्दालाई के के जानकारी दिन चाहनुहुन्छ तपाईँहरू तर्फबाट, के भन्न चाहनुहुन्छ हाम्रो क्षेत्रवासीहरूलाई?
अब हामी हाम्रो क्षेत्रवासीलाई के भन्दा हामीले इक्जाम्पलको रूपमा चाहिँ हामीले प्यारेन्टायरमा हेर्न सक्छौँ, जुन अहिले खोलेदाई हिजो अस्ति मात्रै भयो र अहिले पछि आएर असार 15 जुन एकदमै धुमधामले एकदमै राम्ररी मनाउनु भयो र उहाँ चाहिँ एउटा एकदमै सक्सेसफुल हामीले देखेको गुड इक्जाम्पल हुनुहुन्छ हाम्रो नजरमा चाहिँ। र त्यो एरिया जुन एरिया छ त्यो एरियामा हामीले अनुभव गरेको कुरा हरेक घरमा एउटा भयो नि रुम, सकेसम्म एउटा रुम एट्याच टोइलेट बाथरुम र गेस्टलाई दिन सक्ने सुविधा उहाँहरूले। र त्यो मात्रै नभएर जुन एउटा गेस्टसँग बोल्ने तरिका, व्यवहार, हामी पहाडको मान्छेलाई अर्को कुरा व्यवहारले नै चिन्दछ, हाम्रो असल व्यवहार नै हाम्रो परिचय हो पहाडको मान्छेको। र यही गुणहरूले चाहिँ अब हामी चाहन्छौँ सबैले हाम्रो भेगमा आउनुहुने जति पनि टुरिस्टहरू हुनुहुन्छ उहाँहरूलाई एकदम सत्कार गर्ने, माया गर्ने र उहाँहरूलाई आफ्नो हाम्रो जग्गा चिनाउने, यही म अपिल गर्दछु।
नेचर सेल इको टुरको मोटो अर्थात् उद्देश्य र लक्ष्य के के हुन्? हामीलाई अन्तमा यदि भनिदिनुहोस् न, तपाईँको लक्ष्य अनि मोटो के छ?
सबैभन्दा इम्पोर्टेन्ट कुरा यही हो, नेचर सेल इको टुरको उद्देश्य मोटो के छ भन्दाखेरि, नेचर सेलको प्राइमेरी हाम्रो मोटो के छ भन्दाखेरि हामीले हाम्रो क्षेत्रलाई एक्सप्लोर गराउने, यानि कि हाम्रो क्षेत्र भन्ने साथ हामी 44 नम्बर 45 नम्बर समष्टि, अघि मैले भने जोग्राफिकल्ली इम्पोर्टेन्ट जग्गा हो यो। साथसाथै क्लाइमेटले पनि एकदम अस्तिको लास्ट गेस्टको रिभ्यू रङ्गुमा जो बस्नु उहाँले रिभ्यू पनि दिनुभएको थियो, दार्जिलिङ घुम्नुभयो, सिक्किम घुम्नुभयो, तर यहाँको सुन्दरता, यहाँको हरियाली, यहाँको सुन्दरता, यहाँको मौसम, यहाँको जति पनि जग्गाहरू छ त्यो जग्गाहरू घुमेर हेर्नुहोस्, यति मजा यति आनन्द आयो भनेर उहाँहरूले दिनुभयो होइन। यस्तै खालको फिडब्याक हामीलाई जरुरी छ। र हामीले चाहिँ के चाहेको भन्दाखेरि यहाँको हाम्रो एरियाको होइन, यहाँको फुड, हाम्रो भोजन कस्तो पाउँछ होइन, हाम्रो जग्गाको कल्चर कस्तो छ, यो साँठगाँठ गर्नुपर्छ हामीले गेस्टहरूसँग। किनभनेदेखिको आज हामीले यहाँ यस जग्गाको सबै चिजहरू चिनाइरहेछ भने उहाँहरूले गएर अर्को जग्गामा प्रसार गर्छ, यानि कि हाम्रो जग्गालाई पनि थ्रुआउट बङ्गाल मात्रै नभएर थ्रुआउट इन्डिया नै चिन्न सक्छ। हामीले यस्तो प्रकारले हामीले मोटो राखेका छौँ। र अर्को कुरा त के भन्दाखेरि विशेष गरेर अब इन फ्युचर यो टुरिज्म, अब टुरिज्म भन्ने कुरो सबैलाई थाहा भएको कुरा हो। हिलमा तिनवटा टीले चल्छ होइन, 3T भन्छ जसलाई टी, टिम्बर एन्ड टुरिज्म भन्छ होइन। टी त छँदैछ, टिम्बर पनि चलिरहेछ र टुरिज्म चाहिँ एकदमै यहाँ फस्टाउँदै गरेको बिजनेस हो, यसमा फ्युचर छ। टुरिज्मले हाम्रो भोलिको दिनमा हामीले इन फ्युचर हामीले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ भन्ने हामीले एउटा लक्ष्य पनि लिएको छौँ। जसरी कि अहिले हामीले के देख्दैछौँ भन्दाखेरि हामीलाई सबभन्दा अघि तपाईँले स्ट्रगलको कुरा पनि सोधिहाल्नु भयो, स्ट्रगल त यो पनि छ कि अहिले जति पनि तपाईँको 50% टुरिस्टहरू जति पनि आउँछ लाटागुडीबाट आउँछ। हेर्नुहोस् है, सिलगढीबाट लाटागुडी हुन्छ, लाटागुडीदेखिको हाम्रो 3 पोइन्ट 4 पोइन्ट भनेर बिन्दु, तोदे, रङ्गु, सामसिङ घुमाएर फेरि ब्याक टु लाटागुडी। त्यसो भन्दाखेरि के हो, त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि न हाम्रो होमस्टे चल्छ, न हाम्रो ट्याक्सी चल्छ, न केही चल्छ, खालि आउँछ, मैला गर्छ, जान्छ, त्यति मात्रै हुन्छ होइन। तर हामीले लोकल्ली हामीले भोकल फर लोकल भनेर जसरी यो गोर्खे हाटहरू हामीले सुरु गऱ्यौँ होइन, त्यसरी नै हामीले भोकल फर लोकल भन्ने उद्देश्य लिएर नै यो बनाएको हो नि त। यहाँको इकोनोमी हामीले नै इन्जोय गर्नु पाउँछ, हामीले नै यहाँको स्रोत लिनुपर्छ भन्ने हाम्रो सोच हो। भोलिको दिनमा हामीले चलाएर जाँदैछौँ भने भोलिको दिनमा जहीँबाट पनि गेस्ट आओस् न, हामी गाउँतिर ट्याक्सीहरू धेरै छ, ड्राइभरहरू काम नभएर बसिरहेछ, उनीहरूलाई उनीहरूको ट्याक्सी चलाइदिन सक्छौँ। ड्राइभरहरूलाई अब डेली उनीहरूले ट्याक्सी रिजर्भ पायो भने दिनको उनीहरूको पनि घर चल्छ, परिवार चल्छ। यो सोच चाहिँ हाम्रो सबैभन्दा ठुलो सोच हो। र त्यो मात्रै नभएर हामी लोकल होमस्टेमा नै दिन्छौँ गेस्टहरू र होमस्टे चल्छ। र को कसको मतलब छेउछाउमा दोकान, कसो कुखुरा दोकान छ भने चिकन खान्छ भने त्यो चल्छ होइन, मटन चल्छ। त्यसरी नै कतिले आयुर्वेदिक चिजहरू हाम्रो पाहाडमा त पाउँछ धेरै कुरा होइन, त्यस्तो जडीबुटीहरू पनि बिक्री हुन्छ। हामी मेन हाम्रो उद्देश्य नै हो हाम्रो एरियालाई एक्सप्लोर गराउने।
बन्धन भाइ, तपाईँ के भन्न चाहनुहुन्छ, यस्तो एजेन्सीहरू अझै थुप्रो खोलिनुपर्छ हाम्रो ठाउँमा?
हजुर, जबसम्म अझै धेरै खोलिनुपर्छ जस्तो मलाई लाग्छ, किनकि कम्पिटिसन जब हुन्छ तब अझै हाम्रो जग्गा चिनेर जान्छौँ, एकअर्कामा देखेर दिमाग अझै तेज भएर जान्छ जस्तो मलाई लाग्छ। र हाम्रो मोटो के थियो भन्दाखेरि, अर्को मोटो के छ भन्दा इम्प्लोइमेन्ट जेनेरेट गर्ने। हामी यहाँ देख्छौँ हाम्रो पहाडमा बेकारी समस्या एकदमै बेसी छ र धेरै त सक्दैनौँ होला, ठुलो कुरा नि सक्दैनौँ, तर सानो सानो कुरा जस्तै हामीले जुन त्यो टुरिस्टहरू आउँछ त्यसमा हामी 44-45 मिलेर यदि भविष्यमा एउटा कुनै यस्तो सेन्टिग्रेड बनाउन सक्यौँ जस माध्यमबाट सबैमा युनिटी बनाएर होमस्टेमा नि युनिटी होस्, सबैको होमस्टे मिलेर बसेको होस्, जुन ड्राइभर एसोसिएसन छ त्यसमा पनि एउटा यस्तो मेलमिलाप र तालमेल मिलोस् जसमा कि सबैको गाडी चलोस् र यो 44-45 भेगमा चाहिँ जब टुरिस्ट इन्टर गर्छ तब त्यहाँदेखि चाहिँ यो बाँडिएर जाओस् र सबैले यसको उपभोग गर्न पाओस्।
उपभोग गर्नु,
मतलब कुनै टुरिस्ट छिर्नु भनेको उहाँ आइसकेपछि गाडी चल्छ, गाडी चलेपछि हाम्रै मान्छेको गाडी हुन्छ। अर्को कुरा होमस्टे चल्छ, त्यो पनि हाम्रै मान्छेको चल्छ, खानेकुरा खान्छन्, दोकानपात चल्छ र यसरी अब यसरी नै बिस्तारै बिजनेस माइन्डेड हुनुको लागि चाहिँ यो सब कुरा हुनुपर्छ र अन्य यस्तो टुरिज्म क्षेत्रमा धेरैले मतलब पाइला चाल्नुपर्छ जस्तो मलाई लाग्दछ।
लोकल दोकानहरू चल्छ।
तर एकछिन है, त्यो कुरा अस्ति अब बातचितमै है, अस्ति हामी जुन चाहिँ दार्जिलिङ एउटा टिम हामीले अलिकति हाम्रै अलिकति प्रफिट भएको पैसाले हामी होइन दार्जिलिङ लु हामी त एज अ गेस्ट घुमेर आउन त दार्जिलिङ भनेर हामी दुई चार भाइ टिमै गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ विशेष हामीले सबभन्दा ठुलो प्रब्लम चाहिँ के देख्यौँ भन्दाखेरि हामी होटेलहरूसँग ट्याग गर्नु लागि पनि गएको होइन, लिङ्क गर्नु लागि पनि गएको।
टाइप गरेको।
गएको त अब नेपालीको होटेल छ, सबै लिजमा बेङ्गोलीहरूले लिएको छ। सबभन्दा दुःख लागेको कुरा चाहिँ त्यो हो।
हजुर, यो पनि छ।
किनभने हामी नेपालीहरूले गर्नु नसकेको हो कि होइन, त्यो अब बेङ्गोलीले चलाएर उसले लिज पनि दिँदैछ भन्नुको मतलब उसले प्रफिट पनि आफै लिँदैछ, लिज पनि तिर्दैछ। यानि कि त्यही होटेललाई, त्यही होमस्टेलाई त्यही नेपालीले चलायो भने त उसलाई त डबल प्रफिट हुन्छ नि त, हाम्रोमै आउँछ नि त, हाम्रो इकोनोमी हाम्रोमा कहीँ पनि जाँदैन। यो कुरा सबैभन्दा दुःख लाग्दो कुरा त हामीले त्यही देख्यौँ कि बेङ्गोलीहरूले नै मोटामोटी 40% है, 40% अफ the होटेल्सहरू चाहिँ सबै लिजमा लिइसकेको रहेछ। सबैभन्दा दुःख कुरा यस्तो चाहिँ नहोस् हाम्रो समष्टिमा पनि, हो कि होइन भन्नुहोस् त?
हाम्रो नि
आजको दिनमा यता हाम्रोतिर हाम्रो पो सिन्कोना प्लान्टेसन हो, जमिनको डिड्स छैन। उता जति पनि जमिनको डिड्सहरू छ, प्यारेन्टार यता होइन, दोर्जे ताङतार, त्यहाँनिर अहिले के गर्दैछ, उँधो उँधोको कलकत्तावालाहरूले पुरा जमिनहरू किन्दैछ। किनभने उनीहरूलाई थाहा छ नि त यो हाम्रो जग्गाको ब्युटी, हाम्रो जग्गाको वेदर त हामीलाई इम्पोर्टेन्ट लाग्दैन नि, तर जो जो सिटीमा बसेको छ नि, कलकत्ताको सिटीमा बसेको छ, दिल्लीमा बसेको छ, मुम्बईमा बसेको छ, उनीहरूलाई थाहा छ नि त यो जग्गाको इम्पोर्टेन्ट, यहाँको वेदर कस्तो छ, यहाँको हावा कतिको पल्युसन फ्री छ, त्यो कुराहरू उनीहरूलाई इम्पोर्टेन्स थाहा छ नि त। उनीहरूले ल्याएर जमिन ड्यामै दाम दिइराखेर ढङ्ग किनेर ठुल्ठुलो होमस्टे खोल्छ, उनीहरूकै चलिदिन्छ। यो कुराहरू चाहिँ नहोस् भन्ने इन फ्युचर भन्ने चाहिँ हाम्रो सोच पनि छ। किनभने हामी we are fighting for vocal for local, लोकलको लागि नै हाम्रै होस्, जे होस् हाम्रै होस्, होमस्टे होस् हाम्रै होस्, एजेन्सी होस् हाम्रै होस्, ड्राइभर होस् हाम्रै होस् होइन, जे पनि चल्छ, गाडी कुदोस् हाम्रै कुदोस् भन्ने चाहिँ हाम्रो सोच हो। यही हो हाम्रो नेचर सिल इको टुरको उद्देश्य।
भाइहरूलाई आउँदो दिनहरूको लागि धेरै शुभकामना चढाउँछु है। तपाईँको एजेन्सी राम्ररी फलोस् फुलोस् है। म जेटिभीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है।
हुन्छ, धन्यवाद तपाईँलाई।